यहाँ आएर मैले हस्ताक्षर गर्दै गर्दाखेरि राजसभा माथि उठोस्, रवि लामिछानेलाई राम्रो होस् अथवा राहत पाओस् भनेर होइन कि यो चाहिँ कति हामीले नबुझ्यौँ होइन। यो भनेको चाहिँ जस्तो म आज यहाँ आएँ भन्नु चाहिँ मलाई मेरो देशको माया छ, त्यही भएर म यहाँसम्म आएँ आज। र अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो कि भोलि चटपटी खाने ठाउँमा भेटिएला भनेर। यदि आजको दिनमा मेरो हातले गरेको हस्ताक्षर र मेरो नाम भोलि मैले चटपटी पसलमा भेट्टाएँ भने पनि म गर्व फिल गर्छु, किनभने आजको दिनमा मैले गरेको निर्णय मेरो लागि ठिक छ र यसले भोलि राष्ट्र परिवर्तनको लागि चाहिँ केही कदम चाल्नेछ र जो सोचले हामीले गरेका छौँ त्यो सोच चाहिँ पुरा होस् भन्ने कामना गर्छु आजको दिनमा।
तर राजसभाले भनिरहेको छ तपाईँहरूले गर्नुभएको हस्ताक्षर हामी गम्भीरता साथ एकदम नजिकबाट निहाल्छौँ, त्यसलाई राम्रोसँग सुरक्षित राख्छौँ भन्नुभएको छ। तर तपाईँ चाहिँ चरपटे पसलमा भेटे पनि गर्व गर्छु भन्दै गर्दा त यो अहिले झोले प्रविधि भन्छ नि, त्यो झोले प्रविधि जस्तो देखिएन तपाईँमा?
यस्तो हुन्छ जस्तै आज म यहाँ आउँदै गर्दाखेरि राजसभाको झोले भएर आएको त होइन नि त, म
अहिले नगरेकै ठिक छ भन्ने खालको केही चाहिँ भेटेँ मैले त्यो कुरा। र मोस्ट अफ 90% स्टुडेन्टहरू भयो, अरू कुनै को शिक्षामा जानुभएकोहरू भयो, सबैले गलत हो। रविजीलाई राष्ट्रले गरेको चाहिँ एकदमै गलत कुरा हो। यो चाहिँ अब राष्ट्र लागेरै गरेको हो, होइन? यो हामी चाहिँ एकदम 100% अब हामी नेपालमा सरी जापानमा छौँ, हामीले रविजीलाई चाहिँ अब सपोर्ट गर्न सकिला नसकिला होइन, नैतिक रूपमा हस्ताक्षर सपोर्ट चाहिँ गर्छौँ।
अब समयमा नेपाल जाने भन्ने प्लान थियो र त्यस कारणले गर्दाखेरि चाहिँ अब उहीँ गरेको भए पनि हुन्थ्यो भने, तर जाने भइसकेपछि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा कुचौँ न के रहेछ परिवर्तनको लहर भनेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अबको नेपालको एउटा विकल्प हो भनेर जसरी पनि लिने गरिन्छ, हामी जस्तो युवाहरूले लिने गर्छौँ। त्यसै गर्दाखेरि चाहिँ घन्टीघरको आँगनमा नै कुचेर त्यहाँ गइसकेपछि केही छुट्टै किसिमको एउटा ऊर्जा पाइन्छ कि भित्र गइसकेपछिको माहौल कस्तो छ, साँच्चीकै भनिएको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको छ कि छैन भन्ने कुराहरूको लागि पनि नजिकबाट हामीलाई जान्न मन लाग्यो। रवि लामिछाने मेरो काका पनि होइन, मामा पनि होइन, बाबा पनि होइन, कोही पनि होइन, नातिदार मेरो कोही पनि होइन। जस्ट रवि लामिछाने चाहिँ मेरो लागि एउटा उत्प्रेरणाको स्रोत हो, प्रेरणाको स्रोत हो। ताकि मैले राजसभा खोलिसकेपछि र रवि लामिछाने कारागारमा गइसकेपछि रवि लामिछानेको नाम सुनेको त होइन नि त। म जस्तै हजारौँ युवा शक्तिले राष्ट्रिय टेलिभिजनमा हुँदै गर्दाखेरि उहाँले गरेको कामबाट रवि लामिछानेको फ्यान हुनुभयो।
एकजना चेली हुनुहुन्छ जसले उहाँ पनि निकै राम्रो काम गरिराख्नु भएको छ र अहिले घन्टीघरमै आएर पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। केही कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते।
मैले अगाडि भने तपाईँ जापानबाटै आउनुभएको होइन त?
हजुर हजुर,
के छ अहिले जापानमा राजसभाका क्रेज अर्थात् हस्ताक्षर अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
विश्वभरिमा जसरी राजसभाप्रतिको एउटा धारणा हुन्छ त्यही अनुसारले नै जापानमा बस्नुभएका सम्पूर्ण नेपालीवासीहरूले पनि समान तरिकाले नै लिइरहनु भएको छ। विशेष गरी अहिले चलिरहेको जनताको हस्ताक्षर भन्ने जुन छ, यो हस्ताक्षर सम्मेलनमा चाहिँ सम्पूर्ण नेपाली जनताहरूले विश्वको जुनसुकै पनि ठाउँमा हुनुहुन्छ त्यहाँबाट आफ्नो ऐक्यबद्धता चाहिँ जनाइरहनु भएको छ जस्तो मलाई लाग्छ। जापानमा पनि विभिन्न ठाउँहरूमा आफूलाई पाएक पर्ने ठाउँहरूमा साथीभाइहरू एक आपसमा जमघट गरेर हस्ताक्षर सङ्कलनहरू चाहिँ भइ नै राखेको छ र यसको एउटै मात्रै अर्थ लगाउन जान्छ, त्यो भनेको चाहिँ रवि लामिछाने विरुद्ध भएको जुन राजनीतिक प्रतिशोध छ त्यसको लागि नैतिक समर्थन हो जस्तो चाहिँ मलाई लाग्छ।
अब वहीँ गर्नुभएको भए पनि हुन्थ्यो। तपाईँहरू विशेष गरी श्रीमान श्रीमती नै आउनुभएको छ, यहाँ आउनुको केही भित्री कारण छ?
एक त अब विदेशमा केही समय बसिरहँदाखेरि चाहिँ आफ्नो ठाउँमा आउन मन लाग्छ होइन, आफ्नै मन लाग्छ र विगत केही समयदेखि चाहिँ यो समयमा नेपाल जाने भन्ने प्लान थियो र त्यस कारणले गर्दाखेरि चाहिँ अब उहीँ गरेको भए पनि हुन्थ्यो भने, तर जाने भइसकेपछि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा कुचौँ न के रहेछ परिवर्तनको लहर भनेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अबको नेपालको एउटा विकल्प हो भनेर जसरी पनि लिने गरिन्छ, हामी जस्तो युवाहरूले लिने गर्छौँ। त्यसै गर्दाखेरि चाहिँ घन्टीघरको आँगनमा नै कुचेर त्यहाँ गइसकेपछि केही छुट्टै किसिमको एउटा ऊर्जा पाइन्छ कि भित्र गइसकेपछिको माहौल कस्तो छ, साँच्चीकै भनिएको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको छ कि छैन भन्ने कुराहरूको लागि पनि नजिकबाट हामीलाई जान्न मन लाग्यो र यहाँ आइसकेपछि यहीँबाट राजनीतिक हस्तक्षेपको विरुद्धमा आज सिग्नेचर गर्दै गर्दाखेरि सायद मेरो जीवनमा आफ्नो नाम त्यति ऊर्जाशील तरिकाले मैले आज लेखेको छ। यो चाहिँ जस्तो एउटा व्यक्तिको पक्षमा लागेर भनौँ अथवा एउटा व्यक्तिको न्यायको लागि भन्दै गर्दाखेरि पनि एउटा जुन सिस्टमेटिक तरिकाले गलत भएको छ त्यो गलतको लागि गलत हुनु हुँदैन भनेर चाहिँ अन्यायको विरुद्धमा गरेको हस्ताक्षर थियो। र त्यसै कारणले गर्दा आउने प्लान भएको कारणले गर्दा र यहीँ आएर गर्दाखेरि चाहिँ आफूलाई आनन्दमा अनुभूति हुने भएको कारणले गर्दा चाहिँ यहाँ आएर हस्ताक्षर गरेँ।
अब तपाईँहरूको मत त काम लाग्दैन, अर्थात् तपाईँहरूलाई बाहिर बस्नेलाई अहिलेसम्म अधिकार दिएको छैन कानुनले मत दिने, त यो हस्ताक्षर अभियानले चाहिँ के परिणाम ल्याउँछ र तपाईँहरू ऊर्जाशील भएर आउनु भएको छ?
हस्ताक्षर अभियान भनेको नैतिक समर्थन हो खासमा भन्यो भने। र जस्तै अभियसली हो, विदेशमा हामीलाई मतको सुविधा दिइएको छैन, तर हस्ताक्षर अभियानमा त यति ऊर्जा छ भने साँच्चीकैको भोट राख्नलाई पनि त ऊर्जा आउन सक्छ। यो हस्ताक्षर अभियानले चाहिँ एक पाइला अगाडि बढाएको, आऊ भोट परिवर्तन गर्न, राज्य परिवर्तन गर्नको लागि चाहिँ आवश्यकता छ, छिटो आऊ भनेर चाहिँ बोलाएको जस्तो लाग्छ।
आउँछन् जस्तो लाग्छ त?
आउनुहुन्छ सम्पूर्ण ठाउँबाट यसपालि राज्यको मुहार परिवर्तनको लागि नेपाली जनताहरू आउनुहुन्छ।
तपाईँहरूभन्दा पनि अहिले जति पनि हस्ताक्षर गर्नुभएको छ, लगभग 30 लाखको आसपासमा होइन, जति पनि हस्ताक्षर गर्नुभएको छ सबैको एउटै सोच एउटै धारणा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ होइन। तर धेरैले यो पनि मानिरहेको हुन्छ कि यो पनि सोचिरहेका छन् कि राजनीति एउटा फोहोरी खेल हो, अहिले जति राम्रो कोट लगाए पनि पछि मैलो हुन्छ भनेर भन्छ। त्यसको ज्वलन्त उदाहरण हो, कुनै बेला 17,000 होइन जनताले बलिदान दिएर पनि त माओवादीलाई यसै गरी पठाएको हो नि त। अहिले उनीहरूको होइन जसले प्रशंसा गर्थ्यो उनीहरूले अहिले बदनाम गरिरहेका छन्। त्यस्तै पनि त हुनसक्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, अब त्यस्तो हुनसक्छ भनेर चाहिँ गरिने आकलन हो होइन। अब पछिको रिजल्ट हेर्न बाँकी छ के हुन्छ भनेर। तर अहिलेसम्म के थियो भने तपाईँले जे जति पनि भन्नुभयो नि त्यही किसिमले हिँड्ने परिपाटी थियो, त्यसै अनुसारले नै हिँडियो। तर अहिले हेर्नुहोस् त, अहिले भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जसले पनि आफ्नो समर्थन जनाउनुहुन्छ त्यो भनेको धेरै जसो युवा शक्तिहरू छ। विशेष गरी चाहिँ विदेशमा गएको युवा शक्तिहरू हुनुहुन्छ नि, विदेशमा गएको युवा शक्तिहरूले के छ, हामीले सिस्टम देखेका छौँ, हामीले सिस्टम बुझेका छौँ, यो अनुसारले चाहिँ हामीले पनि हाम्रो राष्ट्रमा परिवर्तन गर्न सक्छौँ है भन्ने खालको एक किसिमको आफ्नो मनभित्र चाहिँ दृढता पलाइरहेको छ कि भने हामी जस्तो जो देखिसकेका छौँ हामीलाई देखाउनु पर्दैन, जो बुझिसकेका छौँ जसलाई बुझाउनु पर्दैन। यदि हामी जस्तो युवा शक्ति आएर यो प्लेटफर्मलाई सही सदुपयोग गरेर अगाडि बढ्यो भने हिजो देश जुन दुर्घटनामा परेको थियो अब देश त्यो दुर्घटनामा पर्दैन।
अनि अर्को कुरा रह्यो, तपाईँहरूले प्रदेशबाट धेरैले हस्ताक्षर गरिराख्नु भएको छ होइन, हस्ताक्षरले त एउटा कुरा सहमति जनायो, भोटिङ सिस्टम त प्रदेशमा छैन, तर प्रदेशमा भएको मान्छेले चाहिँ भोटिङ सिस्टममा कसरी मद्दत गर्न सक्छ?
एउटा कुरा भनेको प्रत्यक्ष रूपमा आफै आउने हो। हाम्रो अभियान चलाउनु भएको थियो अबको छुट्टी देशको लागि भनेर, देशको लागि छुट्टी बनाएर हामी आउने र आएर भोट दिने हो। अर्को भनेको अब सबैजनाको चाहिँ आफ्नो आफ्नो बाध्यता व्यवस्थाहरू पछाडिको कामहरू हुनसक्छ, ठ्याक्कै त्यही समयमा आउन नमिल्ने पनि हुनसक्छ। यदि त्यो भयो भनेदेखि चाहिँ आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो वरिपरिको जो जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब राज्यको मुहार परिवर्तन गर्ने बेला भएको छ, एक पटक विचार गर्नुहोस्, अब अन्तिम पटक विचार गर्नुहोस्। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको घर आँगनमा आइसकेको छ, एकपटक भोट परिवर्तन गरेर विचार गर्नुहोस् है भनेर चाहिँ हामीले हाम्रो इष्टमित्र, हाम्रो साथीभाइ, आफन्तवर्गहरूलाई सुझाव दिन सक्छौँ, सुझाउन सक्छौँ, मान्ने नमान्ने उहाँहरूको
अहिले तपाईँहरूले जसरी विदेशबाट गर्नुभएको यो सहयोग त रासपाले एक्सेप्ट गरिरहेको छ, सँगसँगै अब तपाईँहरूको आवाज पनि त उठ्छ होला नि, भोलि हामी विदेशमै रहेर पनि त मत दिन पाउनुपर्छ भन्ने अधिकार जो रासपाले पनि उठाइरहेको छ यो आवाज, यो
भनि नै रहेका छौँ, हामीले पनि भनि नै रहेका छौँ। विदेशमा जस्तो विदेशमा जाँदै गर्दाखेरि भनिन्छ नि रहर र बाध्यताले विदेशमा गयो भनेर, सबैजनाको त्यो आफ्नो आफ्नो हुनसक्छ। विदेशमा गइसकेपछि नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, सिक्न जाने हो र आफूले सिकेको सिपलाई चाहिँ भोलि बिहान नेपालमा आएर प्लेसमेन्ट गर्न चाहन्छु भन्ने युवा शक्तिहरूको जमात त बढेको छ नि त आज। त्यसको लागि त्यो प्लेटफर्म कतै रासपा बनिदिन्छ कि भन्ने चाहिँ हाम्रो आकाङ्क्षा हो है। त्यस कारणले गर्दाखेरि अब प्रश्न के गर्नुभएको थियो?
यो सँगै पछिल्लो समय विदेशमा अर्थात् जापानमा, युकेमा जस्ता विभिन्न देशमा रासपाले ब्लू बस चलायो भन्ने खालको हल्ला व्यापक थियो, त्यो चाहिँ के हो? तपाईँ त अब प्रदेशमै बसेर आउनु भएको मान्छे, त्यो हो कि होइन?
हजुर, नेपालभित्रको विभिन्न ठाउँमा ब्लू बस चलायो।
होइन, विदेशमा पनि रासपाको ब्लू बस भन्ने खालका समाचारहरू आएका थिए कि, त्यो चाहिँ के थाहा पाउनु भएको छ हजुरले?
हजुर, त्यसको बारेमा म अलि जानकार रहेको छु है सरी।
अब तपाईँहरू अहिले दम्पति नै आएर जसरी यहाँ सहयोग गरिराख्नु भएको छ, हस्ताक्षर अभियानले केही तपाईँहरूले राहत पाउँछ कि रासपाले भन्ने खालको आश गरिराख्नु भएको छ, यो आएन त्यो पाएन भने तपाईँहरू आएको व्यर्थ हुन्छ कि हुँदैन?
होइन, यस्तो हो नि त, जस्तो यसमा जस्तो म आज यहाँ आएर मैले हस्ताक्षर गर्दै गर्दाखेरि रासपा माथि उठोस्, रवि लामिछानेलाई राम्रो होस् अथवा राहत आओस् भनेर होइन कि यो चाहिँ कति हामीले नबुझ्यौँ होइन। यो भनेको चाहिँ जस्तो म आज यहाँ आएँ भनेको चाहिँ मलाई मेरो देशको माया छ, त्यही भएर म यहाँसम्म आएँ। आज रवि लामिछाने मेरो काका पनि होइन, मामा पनि होइन, बाबा पनि होइन, कोही पनि होइन, नातिदार मेरो कोही पनि होइन। जस्ट रवि लामिछाने चाहिँ मेरो लागि एउटा उत्प्रेरणाको स्रोत हो, प्रेरणाको स्रोत हो। ताकि मैले राजसभा खोलिसकेपछि र रवि लामिछाने कारागारमा गइसकेपछि रवि लामिछानेको नाम सुनेको त होइन नि त। म जस्तै हजारौँ युवा शक्तिले राष्ट्रिय टेलिभिजनमा हुँदै गर्दाखेरि उहाँले गरेका कामबाट रवि लामिछानेको फ्यान हुनुभएको छ भनेदेखि जस्तो आज गलत गर्नु भएको छ भनेदेखि त उहाँ त अहिलेसम्म सबै अदालती प्रक्रियाहरू पुरा भएर गइसक्नुपर्ने हो नि त, जहाँ जानुपर्ने त्यहाँ गइसक्नुपर्ने हो। तर बिचैमा उहाँलाई राखिएको छ नि, यसको अर्थ के त? यहाँनिर जस्तो मैले शब्दमा बयान गरेर यसलाई बुझाइरहनु पर्ने जरुरी छैन, हामी नेपाली सम्पूर्णले बुझिसकेका छौँ। तसर्थ यो भनेको जस्तै रासोपाले भोलि जानुपर्ने ठाउँमा गयो, रवि लामिछाने छुट्यो छुटेन, पायो पाएन, आशा निराशाको कुरा के होला भन्नेसँग सम्बन्धित छैन। हस्ताक्षर अभियान भनेको चाहिँ एउटा राज्यले गरेको गलत प्रक्रियाको विरुद्धमा चलाइएको अभियान हो। त्यो भनेको नैतिक समर्थन हो। यसमा हस्ताक्षर त्यसले गर्छ जसले राष्ट्रलाई माया गर्छ र जसले राष्ट्रको परिवर्तन चाहेको छ। त्यति मात्र।
तपाईँले बुझ्नु भएको छ त यो गरिसकेपछि कहाँ बुझाउने भन्ने कुरै अहिलेसम्म फिक्स भएको छैन। भोलि कहाँ बुझ्ला, कतिपयले प्रश्न गरे यो तपाईँले गर्नुभएको हस्ताक्षर भोलि चरपटे पसलमा चरपटे खाइरहेको पनि भेट्न सक्ला त्यो भन्ने खालको समेत गम्भीर प्रश्न उठाएको छ।
हजुर हजुर।
अब त्यसको बारे पनि त तपाईँले भित्र गइसकेपछि बुझ्नुभयो त के?
अब जस्तै कहाँनिर बुझाउने भनेर ठ्याक्कै मैले पनि भन्न सक्दिनँ होइन। यो पक्कै पनि लगेर रवि लामिछाने छुट्नुपर्छ भनेर अदालतमा बुझाउने त होइन, किनभने कानुन भनेको कानुन हो। कानुनी प्रक्रियाहरू चाहिँ कानुनी प्रक्रियाबाटै अगाडि जानुपर्छ, त्यसमा हस्तक्षेप गर्ने भन्ने कुनै पनि नेपालीको मनसाय छैन। र अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो नि भोलि चटपटी खाने ठाउँमा भेटिएला भनेर। यदि आजको दिनमा मेरो हातले गरेको हस्ताक्षर र मेरो नाम भोलि मैले चटपटी पसलमा भेट्टाएँ भने पनि म गर्व फिल गर्छु, किनभने आजको दिनमा मैले गरेको निर्णय मेरो लागि ठिक छ र यसले भोलि राष्ट्र परिवर्तनको लागि चाहिँ केही कदम चाल्नेछ र जो सोचले हामीले गरेका छौँ त्यो सोच चाहिँ पुरा होस् भन्ने कामना गर्ने हो आजको दिनमा चाहिँ।
तर रासपाले भनिरहेको छ तपाईँहरूले गर्नुभएको हस्ताक्षर हामी गम्भीरता साथ एकदम नजिकबाट निहाल्छौँ, त्यसलाई राम्रोसँग सुरक्षित राख्छौँ भन्नुभएको छ। तर तपाईँ चाहिँ चरपटे पसलमा भेटे पनि गर्व गर्छु भन्दै गर्दा त यो अहिले झोले प्रविधि भन्छ नि, त्यो झोले प्रविधि जस्तो देखिएन तपाईँमा?
यस्तो हुन्छ जस्तै आज म यहाँ आउँदै गर्दाखेरि राजसभाको झोले भएर आएको त होइन नि त, म त एउटा स्वतःस्फूर्त रूपमा अन्यायको विरुद्धमा अन्याय हुनु हुँदैन है भनेर चाहिँ सिग्नेचर गर्न आएको, एउटा जनता भएर सिग्नेचर गर्न आइरहेको छु भनेदेखि जस्तै अब यो परिभाषा हो कि कसैले झोले भनेर परिभाषा दिनुभयो भने अरूले केही अरू शब्दहरू भनेर परिभाषा दिन सक्नुहुन्छ, तर त्यसमा चाहिँ म एउटा कर्मनिष्ठ नागरिक हुँ। आजको दिनमा मैले गरेका कामहरूको लागि मैले आफ्नो स्वविवेकले निर्णय लिएर गरिराखेको छु भने भोलि त्यसको परिणाम राम्रो आउनुपर्छ, सही आउनुपर्छ, यसमा दुई मात्रै छैन। सही आएन भने चटपटेमा पुग्छ भन्ने जुन प्रश्न, जुन खालको तरिका छ नि तपाईँको, त्यो सही नआउँदै गर्दाखेरि के कारणले गर्दा सही आएन भन्ने पनि हामीले देख्न पाइन्छ। र भोलि चटपटे पसलमा आयो भने पनि आजको दिनमा मैले गरेको निर्णय सही छ, त्यसर्थ म त्यो भोलिको त्यो दिनमा पनि आफूलाई गर्व फिल गर्छु।
भनेपछि प्रश्न गर्न त सक्नुहुन्छ होला नि, हामीले गरेको हस्ताक्षरले किन परिणाम लिएन भन्ने खालको रासपासँग भोलि जवाफ माग्ने पनि हैसियत राखेरै आउनु भएको छ।
मजासँग हामीले यदि हुनुपर्ने कुरा भएन भने किन भएन भनेर प्रश्न गर्न सक्ने सामर्थ्य आजको युवामा छ, हुनुपर्छ र भोलिको दिनमा पनि हुनुपर्छ। र मलाई लाग्छ रासपाले जसले पनि सक्रिय रूपमा चाहिँ यो कामहरू गरिरहनु भएको छ, उहाँले हामी जस्तो युवा जनशक्ति अथवा यो जसले पनि समर्थन गरिरहेका छौँ, हाम्रो समर्थनलाई चाहिँ त्यस्तो निराशामा बदलिन दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र जस्तै उहाँहरूले दिनुहुन्छ भन्दा पनि अब हामी सबैजना एकजुट भइसकेका छौँ नि त, यसलाई चाहिँ निराशामा परिणत नहोस् भनेर हामी पनि लाग्नुपर्छ जस्तो लाग्छ।
अब विदेशबाट तपाईँहरूले गर्नुभएको सहयोगलाई अझ धेरै महत्त्व मानिन्छ। सम्भवतः नेपालमा भन्दा विदेश गइसकेपछि आफ्नो देशको माया हुन्छ भन्छन्। तपाईँहरू उहाँबाट आइसकेपछि रवि लामिछानेलाई भेट्न चाहिँ जानुहुन्छ कि हुन्न? के छ तयारी?
हामी जाने सोचमा चाहिँ छौँ, अब कति सम्भव हुन्छ हुँदैन त्यो चाहिँ सबैले बताउला।
के छ उहाँहरूको लागि केही खुसी, अर्थात् भित्र बसेर एकदमै मेरो हाड र छाला मात्रै बाँकी छ भन्नुभएको छ, केही ऊर्जा लिएर आउनु भएको छ?
अब रविजीले हाड र छाला समात्ने भन्नुभएको छ भनेर भन्नुभयो, जति पनि हाम्रो जस्तै कुराकानी आएको छ, अरू अरू राजनेताहरूले पनि गएर भेटेर निस्किनुहुन्छ, हामीले न्युजमा हेर्ने हो, प्रत्यक्ष भेटेको छैनौँ होइन। न्युजमा हेर्दै गर्दा चाहिँ उहाँको उत्साह, उहाँको मुस्कान, उहाँको रौनकतामा कति पनि हलचलै भएको छैन भन्ने कुरा चाहिँ हामीले सुनिरहेको छौँ। र जस्तै अहिले उहाँ भित्र हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, बस्नु भएको छ, र पनि जस्तै उहाँले प्रत्यक्ष रूपमा हामीलाई भेट्नु भएको छैन, हामीले सुन्न देख्न पाएका छैनौँ, तर पनि जस्तो उहाँका अदृश्य शब्दहरूले हामीलाई ऊर्जा दिइरहेको छ कि उहाँको अदृश्य त्यो जुन एउटा उहाँको हिम्मत छ, उहाँको आँट छ, उहाँको आँट र हिम्मतले चाहिँ हामीलाई ऊर्जा दिइरहेको छ। उहाँले के भन्नुभएको छ, आज म यहाँ बसिरहेको छु, म यहाँ बस्दै गर्दाखेरि तिमी सम्पूर्ण युवा राज्य परिवर्तनको लागि, देशको राष्ट्रको विकासको लागि, राष्ट्रको परिवर्तनको लागि उठ्नुपर्छ भनेर हामीलाई सन्देश दिइरहनु भएको छ जस्तो लाग्छ। तसर्थ हामी एकचोटि भेट्न चाहन्छौँ नजिकबाट उहाँलाई, हामी छौँ भनेर भन्न चाहन्छौँ।
अहिले विशेष गरी नेपाली समाजमा दुईजना भेटेपछि अर्काको कुरा काट्ने व्यापक चलन छ भनिन्छ, सम्भवतः त्यो केही हदसम्म देखिन्छ भने अहिले चाहिँ राजनीतिक उत्तर चढावले गर्दा चाहिँ त्यो कुरा छाडेर रवि लामिछानेको चर्चा अर्थात् वर्तमानको राजनीतिको चासो लिन थालेका छन्, युवाले पनि राजनीति बुझ्न खोजेका छन् भन्छन्। विदेशमा चाहिँ यसको प्रभाव कतिको छ?
निकै नै छ नि सबैजना। जस्तै अब अहिले विदेशमा पनि, विदेशमा के हुन्छ, समयले डोराइराखेको हुन्छ होइन, आफ्नो काममा व्यस्त हुनुहुन्छ सबैजना, कामबाट व्यस्त भएर ब्रेकमा बस्नुहुन्छ। जो आधा घन्टाको ब्रेकमा बस्दै गर्दा पनि रवि लामिछानेकै कुरा हुन्छ, आफ्नो देशकै कुरा हुन्छ, फर्किनुपर्छ है भनेर एकले अर्कालाई मोटिभेट गरिरहनु भएको हुन्छ कि मैले त बिदा मिलाउन थालिसकेँ, तिमीले के गर्यौ भन्ने खालको बहस नै हुन्छ। अहिले आफ्नो यताउताको हजुरले भन्नुभएको जस्तै एकअर्काको कुरा काट्ने भन्दा पनि साँच्चीकै त्यो राष्ट्रको कुरा काटिन्छ। हामीले राष्ट्रको कुरा पोजिटिभ तरिकाले काटिन्छ, यस अर्थमा काटिन्छ कि हामीलाई परिवर्तन चाहिएको छ। हामी सधैँभरि विदेशमा बस्न चाहँदैनौँ, हामी नेपालमा आउन चाहन्छौँ, हाम्रो राष्ट्रको चाहिँ मुहार फेरिएको हेर्न चाहन्छौँ। तसर्थ हामीले एउटा व्यक्ति रवि लामिछानेको भन्दा पनि हामीले राष्ट्रको कुरा काटेको
भनेपछि राजसभाले जसरी विदेशको यात्रा तय गर्दै गर्दाखेरि मेरो यो चोटिको बिदा मेरो देशको लागि बिदा भन्ने नारा छ, त्यो नाराले यति बेला विदेशमा चर्चा र प्राथमिकता पाएको छ।
पाएको छ।
के छ अब 84मा कतिको आउला जस्तो लाग्छ? अहिले जसरी हस्ताक्षरले त सोचेको भन्दा व्यापक रूपमा भयो भनेर पार्टीले स्वीकारिसकेको छ, 84मा चाहिँ यही खालको परिणाम देख्न सकिन्छ?
हामीले आशा गर्ने हो देख्न सकिन्छ भनेर। हजुरले अघि नै भनेको जस्तै कुरा काट्ने समयमा पनि हामी 84मा नेपाल फर्किनुपर्छ भन्ने खालको कुरा काट्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ यो विश्वभरिमा जता पनि छरिएर बस्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आउनुहुन्छ, समय मिलाएर आउनुहुन्छ, भोट अवश्य पनि परिवर्तन हुनेछ, उहाँहरूले राख्नुहुनेछ। हामीले जस्तै रासोपालाई भोट दियौँ भनेर सोच्नुभन्दा पनि हामीले राज्य परिवर्तनको लागि हामीले एउटा सही ठाउँ पायौँ, एउटा सही प्लेटफर्ममा चाहिँ आज हामीले हाम्रो भोटलाई छाप्न पायौँ, भोटलाई दिन पायौँ भन्ने किसिमले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। किन भन्दा जस्तो आजको यो परिस्थितिसम्म आउँदै गर्दाखेरि हिजोको हाम्रो जो पनि राजनेताहरू कहलिनु भएको छ, जुन जुन पार्टीहरू पनि आउनुभयो, उहाँहरूको पनि योगदानलाई नकार्न त मिल्दैन नि। आज हामीले उहाँहरूले बनाइदिएको प्लेटफर्ममा अहिलेको टेक्नोलोजी, अहिलेको स्थितिको सिपलाई लिएर केही नयाँ खोज गर्न खोजिरहेका युवा हौँ हामीहरू। त्यही भएर उहाँहरूलाई पनि ससम्मान तरिकाले नै अब बिदा गर्नुपर्छ जस्तो नै लाग्छ।
अब तपाईँहरू कतिपय विदेश जाने व्यक्ति आफ्नो घरको आर्थिक अवस्थाले गएका छन् भने कतिपय व्यक्ति आफ्नो सिपको मूल्याङ्कन देशमा राज्यले नगर्दाखेरि गएको अवस्था छ। अब तपाईँहरू उताबाट फर्किसकेपछि 84 पछि साँच्चीकै राजसभाले बहुमत ल्यायो भने चाहिँ ती सबै व्यक्तिहरू नेपालमा अट्ने माध्यमहरू त्यो सपना देख्नुहुन्छ, त्यस्तो कुनै आधार छ?
बनाउनुपर्छ। एकैपटकमा आएर ल एकैपटकमा 1000जना युवा फर्केर आऊ, यहाँ यसरी बस भनेर भन्न सक्ने माहौल त नरहला, नहोला पनि। तर त्यसको लागि मैले मेरो ठाउँबाट, तपाईँले तपाईँको ठाउँबाट, अर्को व्यक्तिले अर्को ठाउँबाट चाहिँ बनाउनुपर्छ। आफ्नो लागि आफ्नै ठाउँ बनाउनुपर्छ। हामीलाई जस्ट सिस्टम चाहिएको छ। हामीलाई जस्तो कहीँ गएर केही काम गर्न खोज्यौँ भनेदेखि त्यहाँ अप्ठ्यारो नआउनु पर्यो, बाधाहरू नआउनु पर्यो। कानुनी प्रक्रियाहरू पुरा गर्नुको लागि पनि हामीलाई सहज वातावरण चाहियो भनेदेखि रासोपाले ठिक्क पारिदिएर कुनै एउटा अफिस अथवा घर राखिदिनु पर्दैन, युवाले आफै बनाउँछ।
तपाईँ त सम्भवतः अहिले आउनुभएको भनेपछि लामै समय जापान बस्नुभयो होला। के छ यसभन्दा अगाडि नेपालको राजनीतिक दल, नेपालका नेताप्रति तपाईँहरूको कहिले कतै रवि लामिछाने बाहेक कसैसँग गफ हुन्थ्यो? मतलब रवि लामिछानेको उहाँसँग गफ चाहिँ होइन कि अब अहिले त रवि लामिछानेको व्यापक चर्चा छ, यसै पनि गफ भइहाल्छ।
हजुर,
त्यो बाहेक यसभन्दा अगाडि चाहिँ कुनै नेताको यो व्यक्ति चाहिँ साँच्चीकै देशको लागि हो है भन्ने खालका गफ हुन्थ्यो तपाईँहरूको?
यस्तो छ। अब राजनीतिक बहस नहुने त कुरै हुँदैन। अब जति पनि ठुलो हुँदै जान्छ मान्छे, हेर्दै जान्छ, अनि विदेशमा गइसकेपछि विभिन्न कुराहरू सिस्टमहरू हुँदै जान्छ। हेर्दै गर्दाखेरि राजनीतिक बहस नहुने त होइन। मैले भने अघि नै रासोपा भएर हामी यहाँ आएको अथवा रवि लामिछानेलाई देखेर हामी यहाँ आएको भन्ने चाहिँ होइन। हामीले एउटा सही समय कुरिरहेका छौँ, सही प्लेटफर्म कुरिरहेका थियौँ। कतै हाम्रो लागि सही प्लेटफर्म र समय यही हो कि भन्ने फिल गरिरहेको मात्रै हो अहिलेको युवाले।
अब हिजो त्यसरी त गगन थापालाई पनि त मान्थे, देशको प्रधानमन्त्री चाहिँ उनै हुनुपर्छ है भन्ने व्यापक त्यो एउटा उत्साह पनि थियो। अहिले उहाँलाई थुथु जस्तो गरिएको छ, धेरैले धेरै प्रश्न पनि गरिरहेका छन्। भोलि रवि लामिछाने त्यो स्तरमा नजाला भन्न सकिन्छ?
त्यतिसम्मको विश्लेषण गर्नलाई त मलाई लाग्छ राजनीतिक विशेषज्ञ नै हुनुपर्छ। एउटा जनताको हिसाबले हेर्ने हो भनेदेखि मैले अघि नै पनि भने, जस्तो आज राजनीति गर्नको लागि रासोपा पार्टी जन्मियो, तर यो जन्मिनको लागि पनि त ती हाम्रा पुराना नेताहरू, ती हाम्रा पुराना पार्टीहरूको then त छ नि त, त्यसलाई त हामीले नकार्न मिल्दैन। अब भोलिको स्थिति के होला अथवा भोलि मैले के सोचौला भन्ने त त्यो समयले दिने कुरा हो। अब अहिले त्यसको लागि चाहिँ मैले के भन्न सकिनँ।
मेरो अन्तिममा प्रश्न, हामी युवा भनेका आफैमा परिवर्तनशील हो, हरेक कुरा जति बेला पनि परिवर्तन हुन सक्छ।
रासपालाई अब आउने नयाँ पार्टीको डर कतिको देख्नु भएको छ? नयाँ पुस्ता पनि त सलबलाइरहेका छन्, 84मा त हामी नै हो भन्ने स्वतन्त्र व्यक्तिहरू यति बेला सलबलाइरहेका छन्, उहाँबाट चाहिँ रासपालाई खतरा देख्नु भएको छ?
यस्तो छ, राजनीतिक पार्टी एक अर्कामा कम्पिटिसन गरेर हुने खतरा भन्ने कुरा चाहिँ एक ठाउँमा होला, तर अब जो जति नयाँ पार्टी खोलेर आए पनि अब आउने भनेको युवा नै हो र त्यो युवाको धारणा भनेको एउटै हुन्छ भने सबैजना आएर राजसभामै थुप्रिनुपर्छ भन्ने पनि छैन।
हो,
अरू कुनै पार्टी खोलेर आउनुभयो भने पनि हातेमालो गर्न सक्ने सामर्थ्य राखेर आउनुभयो भने जतिसुकै पार्टी खोलेर आए पनि फरक पर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई अप्ठ्यारो त पारेन, तर एउटा प्रश्न, अहिले लोकप्रिय मेयर बालेन्द्र शाह पनि मानेका छन्, भोलि बालेन्द्र शाह कि रवि लामिछाने भनेर रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
मैले विचारलाई रोज्ने हो, व्यक्तिलाई भन्दा पनि मैले विचारलाई रोज्ने हो।
व्यक्तिलाई होइन।
त्यो समयले नै बताउँछ। अहिलेको यो दिनमा ठ्याक्कै मैले एक व्यक्तिको नाम चाहिँ लिन मिल्दैन, लिन पनि सक्दिनँ।
भनेपछि भोलि परिवर्तन हुन सक्छ तपाईँको विचार मत?
यस्तो छ, जस्तो समयको माग अनुसार नै सबै कुराहरू परिवर्तन हुने हो होइन। समय एक एक सेकेन्डमा परिवर्तन भइरहेको छ, विकासले गति लिइरहेको छ भनेदेखि त्यो जुन एउटा समयको विकासको गति सँगसँगै हामी पनि परिवर्तन हुन त सक्नै पर्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सही के गलत के भन्ने कुरा हामीले पनि हेरिरहेका छौँ। मैले मात्रै नभएर सम्पूर्ण जनताले गर्ने त्यही होइन र, जो राम्रो लाग्छ हामी त्यतैतिर पछाडि जाने हो।
हो,
बालेन आउनुहुन्छ होला, रवि लामिछाने आउनुहुन्छ, अदर पर्सन कोही आउन सक्नुहुन्छ, एबिसी आउन सक्नुहुन्छ। हामीले व्यक्ति हेर्ने होइन, हामीले विचार हेर्ने हो, हामीले सिद्धान्त हेर्ने हो।
हस्, तपाईँको महान विचार र समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।